दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरको आदर गर्नुहोस् र उहाँको योजना पालन गर्नुहोस्। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 60 मा यहाँहरूलाई स्वागत छ। प्रिय हो, आज म तपाईँलाई सोध्न चाहन्छु, परमेश्वरप्रति तपाईँको दृष्टिकोण कस्तो छ? के तपाईँ परमेश्वर वास्तवमा जे हुनुहुन्छ त्यसैको लागि डराउनुहुन्छ? के तपाईँ आफ्नो बुद्धिभन्दा उहाँको बुद्धिलाई महत्त्व दिनुहुन्छ? वा के तपाईँ आफ्नो जीवनको लागि आफ्नो आमा बुबा वा तपाईँले सम्मान गर्ने अन्य व्यक्तिहरूबाट मार्गदर्शन र निर्देशन लिन खोज्नुहुन्छ? धेरै क्रिस्चियनहरू मण्डली जाँदछन् र तिनीहरू बाइबल पढ्दछन्, तर तिनीहरू परमेश्वरको अस्तित्वको साँच्चै आदर गर्दैनन्। र जब तिनीहरू उहाँलाई प्रार्थना गर्छन्, तिनीहरूले आफ्नो जीवनको लागि पहिले नै गरेका निर्णयहरूमा आशिष दिनुहोस् भनेर मात्र उहाँलाई बिन्ती गर्छन्। तिनीहरूले निर्णय लिने प्रक्रियामा परमेश्वरलाई संलग्न गर्दैनन्। तिनीहरू उहाँको बुद्धिलाई खोज्दैनन्। हामीले हाम्रो जीवनको लागि परमेश्वरको उद्देश्य र योजनालाई स्वीकार गर्नुपर्छ। एउटा योजना जुन हाम्रा आमा बुवा, पास्टर, शिक्षक वा साथीहरूले हामीलाई सुझाव दिन सक्ने भन्दा धेरै ठुलो हो। हामीले अरू कसैको आवाजभन्दा येशूको आवाज सुन्नु आवश्यक छ र त्यसपछि येशूको त्यो आवाजले हामीलाई निर्देशन दिइरहेको कुरा गर्न हामी आज्ञाकारी हुनुपर्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 4 पदमा यसरी लेखिएको छ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। यहाँ हामी देख्छौँ कि बोलावट दिने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रतिक्रिया भनेको म यहीँ छु भन्ने हुनुपर्छ। हामी नम्र हुनुपर्छ र हामीले आफ्नो जीवनमा गर्ने सबै निर्णयहरू येशूलाई निर्देशित गर्न दिनुपर्छ। हामीले आफ्नै निर्णयहरू लिने छनौट गर्नु हुँदैन। प्रस्थानको पुस्तक 3 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तब परमेश्वरले भन्नुभयो, त्यता नजिक नआइजे, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। हामीले परमेश्वरलाई उहाँको योग्य सम्मान दिनु आवश्यक छ। जब तपाईँ रातमा आकाशतिर हेर्नुहुन्छ र तपाईँले ती ताराहरू र ग्रहहरू देख्नुहुन्छ, तपाईँलाई लाग्छ कि तिनीहरू कहाँबाट आएका हुन्। तपाईँले जुन परमेश्वरसँग कुरा गरिराख्नु भएको छ, उहाँले नै तिनीहरूलाई सृष्टि गर्नुभएको हो। उहाँ पवित्र र धर्मी परमेश्वर हुनुहुन्छ। जब हामी उहाँको अगाडि जान्छौँ, हामी को हौँ भन्ने तुलनामा उहाँ को हुनुहुन्छ भनेर हामीले सम्झनुपर्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 6 पदमा यसरी लेखिएको छ, उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। हामीले परमेश्वरको आदर गर्नुपर्छ, जस्तै मोशाले यहाँ गरिरहेका छन्। हामीले यो महसुस गर्नुपर्छ कि हाम्रो बुद्धि र समझ हाम्रा पिता परमेश्वरको विशाल बुद्धि र शक्तिको तुलनामा केवल एउटा सानो कुरा हो। हितोपदेशको पुस्तक 19 अध्यायको 21 पदमा यसरी लेखिएको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। प्रिय हो, हाम्रो जीवनको लागि हामीले पालना गर्नुपर्ने सल्लाहको एउटै मात्र आवाज छ र त्यो हो हाम्रा पिता परमेश्वरबाट आएको आवाज, जो तपाईँको र मेरो सृष्टिको लागि जिम्मेवार हुनुहुन्छ र जसले उहाँको इच्छा पूरा गर्न आज्ञाकारी हुनेहरूलाई अनन्त पुरस्कारको प्रतिज्ञा पनि गर्नुहुन्छ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।